नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्ट। अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र हजुरहरूलाई थाहा छ कि छैन, तर विराटनगरमा आजको दिन चाहिँ यस्तो चिसो बढेको छ, यस्तो चिसो बढेको छ, जाडो नै भएन, जाडो नै भएन, पुस लाग्दा पनि जाडो भएन भन्ने हामी नै हो। तर जाडोले चाहिँ लु खाऊ अब जाडो भनेर यस्तो जाडो आयो नि, थरथर काँपिरहेको छु। र अहिले चाहिँ मैले चाहिँ यो भिडियो बनाउनु भनेर टोपी खोलेको, नत्र भने टोपी खोल्ने अवस्था पनि छैन साथीहरू। लुगा लगाएको देखेर थाहा पाइहाल्नुहुन्छ होला। अनि यस्तो जाडोको महिनामा त खान मन लाग्छ मासु, मेरो चाहिँ मासु नखाइ हुन्न। त्यही भएर आज चाहिँ मैले के गर्न आँट्दैछु भने आज चाहिँ म बिरयानी बनाउन आँट्दैछु साथीहरू, चिकन बिरयानी। त्यो पनि कसको भने सुनिता राई श्रेष्ठको भाइरल रेसिपी छ नि चिकन बिरयानी, त्यो बनाउन आँट्दैछु। किनभने चाहिँ त्यो चाहिँ एकदमै इजी तरिकाको लाग्यो कि मलाई, मैले नानीको भिडियो हेर्दा पनि, अनि म पनि आज त्यही बनाउनु पऱ्यो भनेर चाहिँ म पनि त्यही तयारी गरिराखेको छु साथीहरू। मैले चाहिँ यस बिरयानी त मैले पहिला पनि बनाएको हो कि, तर यस्तो चिकनको चाहिँ मैले बनाएको छैन क्या। यस्तो के भन्छ यसलाई हौ, खुट्टा के के हो, मैले चाहिँ पिस पिस हुन्छ नि त्यस्तोको चाहिँ बनाएको थिएँ, यत्रो यत्रोको त बनाएको छैन। तर पनि म ट्राई गर्छु साथीहरू, र हजुरहरू म पनि बनाउँछु र हजुरहरूलाई देखाउँछु पनि है साथीहरू। अनि मैले चाहिँ यहाँ भाँडा बसाइसकेको छु। यता यहाँ मेरो चिकन रेडी छ। अनि मैले चाहिँ कान्दा पनि काटेर राखिसकेको छु र टमाटर पनि काटेर राखिसकेको छु यस्तो पारेर। अनि लसुन अदुवा पेस्ट पनि बनाइसकेको छु। र यति चामल छ, चामल चाहिँ मैले 6 बटुका क्या, सानो सानो बटुकाको 6 बटुका लिएको छु। अनि म आज बनाउँछु यो सबै बनाइसकेपछि राइस कुकर भनेर सुनिता नानीले चाहिँ राइस कुकरमै बनाएको थियो नि त, अनि मलाई चाहिँ एकदम इजी लाग्यो कि त्यो हेर्दा चाहिँ। म बनाउँथेँ नि त्यो चाहिँ मलाई एकदम कस्तो गाह्रो लाग्थ्यो। यो चाहिँ म आज इजी तरिकाले चिकन बिरयानी बनाउने हो अनि खाने हो साथीहरू। मैले चाहिँ तेल यसरी हालिसकेको छु। अब भिडियो बनाइदिने मान्छे कोही छैन, गाह्रो हो के गाह्रो, यो चाहिँ एउटा साह्रै गाह्रो। अब यसलाई पहिले फ्राई गर्नुपर्छ, त्यो पछि चाहिँ अरू अरू स्टेप हुन्छ साथीहरू। अनि यहाँ चाहिँ भिडियो हेरी हेरी बनाइरहेको छु साथीहरू। मेरो मासु कस्तो भयो? यसो छुटपुट हुन्छ कि भनेर अनि यसो हेरिरहेको छु क्या भिडियो पनि। मैले चाहिँ अब चिकन चाहिँ यति गरेर निकालेँ साथीहरू। अब यही तेलमा चाहिँ म प्याज हालिदिन्छु। प्याज पनि ठुलो पारेर, किनकि यही तेलमा नै प्याज, तेल चाहिँ अघि त धेरै हालेको थिएँ, अहिले त सबै मासुले त तेल त सोचेछ, यति तेल त चाहिहाल्छ। अनि यता चाहिँ मैले यो के भन्छ हौ त्यसलाई, ल्वाङ, सुकुमेल अनि यो पत्ता हालेर चाहिँ अब पानी उमालेर राखिदिएको छु, किनकि यो पानी हाल्नुपर्ने हुन्छ। अनि यसलाई अब प्याजलाई चाहिँ मजाले ब्राउन हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ साथीहरू। यता चाहिँ मेरो पानी उम्लिँदैछ। अब लसुन अदुवाको पेस्ट हाल्छु, किनकि सुनिता नानीले चाहिँ एकै ठाउँमा सबै थोक हालेर पकाउनु भएको थियो नि त, अनि म पनि त्यस्तै नै गर्न आँटेको, किनकि धेरै झन्झटमारी तरिकाले नपकाउने के, सजिलो तरिकाले पकाउन सिकाइदिएको छ त, सजिलै तरिकाले पकाऊँ न। अब यसलाई चाहिँ यो लसुन अदुवाको पेस्टको त्यो गन्ध चाहिँ अलिक मर्नुपर्ने हुन्छ। हल्दी, ग्यास चाहिँ अब कति चाहिन्छ आफ्नो हिसाबले डढ्न लाग्दा सानो ठुलो पार्दा हुन्छ। चाहिँ टमाटर पनि हालिदिन्छु अब। अब यो टमाटर हालिसकेपछि चाहिँ मजाले मिक्स हुने गरी नुन, अब तपाईँहरू कति नुन खानुहुन्छ त्यो हिसाबले, हामी चाहिँ अलिक नुन चाहिँ कमै खान्छौँ, तर पनि अब बिरयानीमा त अलिकति चाहिहाल्छ। अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ साथी। टमाटर चाहिँ लपक्कै पाक्नु मिल्नु पर्ने हुन्छ प्याजसित। अनि मेरो यता पानी पनि भइरहेछ। अब चाहिँ यसमा मिट मसला, मलाई चाहिँ बिरयानी मसलाको गन्ध चाहिँ साह्रै मनपर्छ कि साथी, तर कस्तो भयो भने मसँग अहिले बिरयानी मसला चाहिँ थिएन र सुनिता नानुले पनि बिरयानी मसला चाहिँ हालेको रहेन रहेछ, अनि म पनि हाल्दिनँ अब। अनि रातो खुर्सानी, अनि यो चाहिँ हो घरको मेरो नर्मल जिरा धनियाँको पाउडर। बास्ना त अहिले नै यस्तो मिठो आइरहेछ, मिठै हुन्छ कि के हो? धेरै पिरो चाहिँ म हाल्दिनँ, किनकि मसला अलिक पिरो नै हुन्छ नि त मिट मसला अनि घरको मसला। किनकि मलाई चाहिँ अलिकति पिरो चल्छ, तर मेरो बुढा चाहिँ अलिक पिरो खाइसिन्न, अनि त्यही भएर पिरो चाहिँ म ठिकै ठिकै हाल्छु। मजाले अब यसलाई पकाउने हो। यत्तिको भएपछि चाहिँ अब म चाहिँ निकाल्छु साथीहरू, किनकि पुरै फ्राई गर्ने होइन। पानी चाहिँ यसरी उम्लिसकेको छ र मसला पनि अब चाहिँ यस्तो भइसक्यो, डढ्न चाहिँ दिनु हुँदैन। टमाटर चाहिँ अलि लतक होस् भनेको। अब चाहिँ यो मसलामा चाहिँ त्यो चिकन हालेर पकाउने हो साथीहरू। मसला पनि राम्ररी पाकिसकेको छ। पानी चाहिँ बन्द गरिदिनु पर्यो। ग्यास चाहिँ आफ्नो हिसाबले ठुलो सानो पार्नु होला है, नत्र भने चाहिँ जल्छ। मेरो चाहिँ यो क्यामेरा पक्रिदिने मान्छे नभएर मलाई गाह्रो भएको के, नत्र भने त मलाई सजिलो लाग्थ्यो। अब यसलाई पकाउने हो एकछिन, छोप्नु पनि पर्छ कि। बास्ना त कस्तो मिठो आइरहेछ, खाँदा चाहिँ कस्तो हुन्छ। साथी अब मेरो चाहिँ मासु पाकिसकेको छ। अब चाहिँ यसलाई हालिन्छ राइस कुकरमा। एकछिन ठन्डा होस् कि, भिडियो हेर्छु अनि ल। हालिदिन्छु अब।
तरिका चाहिँ मलाई राम्रो लाग्यो के राइस कुकरमा। यसरी हालेँ। अनि म चाहिँ अलिकति घिउ हाल्छु साथी, घिउ। घिउ हाल्न चाहिँ मलाई मेरो इन्डियाको साथीले सिकाएको क्या। पत्ता चाहिँ म हाल्दिनँ है। यसरी राइस कुकरमा हाल्ने। अब यो पानी पनि हाल्ने। पानी चाहिँ अब जति चामल छ नि त्यसको हिसाबले मिलाएर हाल्नुपर्ने हुन्छ। बासमती चामल चाहिँ अलिक खर्रो हुन्छ, त्यही भएर। साथी, अब चाहिँ यो मेरो राइस कुकर चाहिँ जान्छ राइस कुकरको भाँडोमा। यसरी जोडिसके साथीहरू, अब माथिबाट चाहिँ म धनियाँ पत्ता हालिदिन्छु अनि एकपल्ट चलाइदिन्छु यसरी, ताकि सबैतिर मिलोस्। धनियाँ पत्ता चाहिँ मलाई, अनि अब चाहिँ म यसलाई बन्द गरिदिन्छु। अनि अब अन गरिदिन्छु। अनि यो पाकेपछि चाहिँ मेरो चिकन बिरयानी रेडी हुन्छ। सो मेरो बिरयानी चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् कलर, यस्तो राम्रो कलर, यस्तो मग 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 बास्ना आइरहेछ साथीहरू। कस्तो भएछ त, फर्र फर्र। यसरी फर्र पनि भएछ। मलाई चाहिँ पानी धेरै हालेको जस्तो लाग्थ्यो, तर होइन रहेछ, राम्रो भएको छ। अब चाहिँ हामी खान्छौँ तातो तातो बिरयानी। र हजुरहरू पनि ट्राई गर्नुहोला साथीहरू, साँच्ची नै राम्रो। अब खाँदा चाहिँ कस्तो हुन्छ, तर अहिले चाहिँ हेर्दा चाहिँ साह्रै राम्रो र बास्ना पनि आइरहेछ। साथीहरू, मैले चाहिँ फाइनली बिरयानी बनाइ पनि सकेँ। अब चाहिँ म खान बसेको छु। बास्ना चाहिँ एकदम मिठो आएको छ, खाँदा चाहिँ अब कस्तो हुन्छ। मासु पनि मजाले पाकेछ, मिठो छ। जस्तो खान खोजिरहेको थिएँ जाडो महिनामा, त्यस्तै छ साथीहरू। हजुरहरू पनि बनाउनु होला, खानु होला। अब म चाहिँ खान्छु ल।